नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको यस हरर स्टोरीमा। सधैँ आज पनि म तपाईहरुको सामुमा एकदमै डरलाग्दो हरर स्टोरी लिएर आएको छु। तपाईहरुलाई के कस्तो लाग्छ कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि यो भिडियो मन परिहाल्यो भने लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। आज मैले सुनाउने घटना एकदमै सत्य तथ्य घटनामा आधारित घटना हो। यो चाहिँ कबाडीवाला भैयासँग घटेको घटना रहेछ र उहाँले चाहिँ हामी केही गफ गर्ने क्रममा चाहिँ उहाँले हामीलाई भन्नुभएको थियो, जुन बेला चाहिँ अलिक जाडो समयमा हामी चाहिँ कबाडी कारखानाको छेउमा बसेर कुरा गरिरहेका थियौँ हैन। अनि त्यही बेलामा चाहिँ त्यो दाइले चाहिँ हामीलाई भन्नुभएको यो घटना हो, जुन बेला चाहिँ हामी कबाडीको छेउमा चाहिँ आगो बाल्ने हैन, अनि त्यहाँ चाहिँ अब चार पाँचजना केटाहरू जम्मा हुने, हामी अब चार पाँचजना केटाहरू जम्मा हुने र गफ गर्दै हैन कुरा गर्दै जाँदाखेरि त्यो कबाडीवाला भैयाले चाहिँ आफूसँग घटेको एकदमै डरलाग्दो घटना चाहिँ हामीलाई सुनाउनु भएको थियो। उहाँले भन्दै हुनुहुन्थ्यो कि हामी चाहिँ त्यहाँ गफ गर्ने क्रममा भन्नुभएको थियो कि मसँग यस्तो एउटा घटना घट्यो कि जुन घटनाले चाहिँ अहिलेसम्म पनि मेरो मुटु काम्छ भनेर भन्दै हुनुहुन्थ्यो क्या। अनि हामीले पनि अब के घट्या रहेछ, अब के होला त उसको जीवनमा घटेको एकदमै डरलाग्दो घटना चाहिँ भनेर सोध्यौँ होइन। सुरुमा त उहाँ भन्नलाई हिचकिचाउनु भयो, किनकि अब हामीले त अब पत्याउँदैन नि यो भूत प्रेत भन्ने कुरा, त्यही भएर पनि होला होइन। अनि त्यहाँबाट कतिपय साथीहरूले चाहिँ उसलाई गाली पनि गर्नुभयो क्या, ए नभएको कुरा नगर यता त्यता भनेर होइन, अब के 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 भन्नुभयो। तर पनि अब सुन्दामा चाहिँ दाइको त्यो कथा चाहिँ एकदमै इन्ट्रेस्टिङ थियो। आज म तपाईँहरूलाई त्यही कथा सुनाउँछु होइन। दाइ चाहिँ यो काठमाडौँतिरबाट त्यो कबाडीहरूको सामान उठाउनलाई चाहिँ अब गाउँ जानुभएको थियो अरे होइन, गाउँ जानुभएको थियो अरे। गाउँ चाहिँ मजुवा भन्ने गाउँ थियो अरे। अनि उनीहरूले चाहिँ अब त्यो गाउँमा त्यो कबाडी सामानहरूसँग चाहिँ अब प्याज, आलु, त्यस्तै त्यस्तै त्यो तरकारी के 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 हुन्छ नि हो त्यस्तो दिने साट्ने, नभए अब कतिसँग अब पैसा दिएर किन्ने त्यो कबाडीका सामानहरू होइन, त्यस्तो गर्नुहुन्थ्यो अरे। अनि दाइहरू चाहिँ मजुवा जानुभएको। मजुवा गइसकेपछि दाइहरूको चाहिँ लगभग एउटा टिम थियो अरे क्या, 5-6 जनाको। अनि अब सबैजनाले चाहिँ त्यो कबाडीका सामानहरू चाहिँ अब उठाउने होइन, अनि अलिकति थोरै पैसा दिएर एउटा घरमा चाहिँ राख्ने के, त्यसलाई सङ्कलन गरेर अब भनौँ या स्टोरेज गरेर राख्ने। अनि त्यसरी राखिसकेपछि अब त्यो धेरै हुन्छ, धेरै भइसकेपछि चाहिँ अनि बल्ल ट्रक बोलाउने, अलि ठुलो गाडी बोलाउने र ठुलो गाडी बोलाइसकेपछि चाहिँ त्यो सामानहरू हालेर अब सहर ल्याउने चलन थियो अरे। र दाइ पनि त्यही काममा जानुभएको, मजा जानुभयो। अनि पुरै दिनभरि घाममा होइन, त्यो जाडो महिना भन्ने भए पनि अब त्यति बेला चाहिँ के थियो अरे भने अब दिउँसो चाहिँ एकदमै धेरै घाम लाग्ने अरे क्या, त्यो मजुवामा चाहिँ अलिक बेसी पर्ने अरे होइन। अनि पाहाड पनि अब पाहाड भएको भए त अलि जाडै नै हुने हो, तर त्यो चाहिँ बेसी भएकाले एकदमै धेरै चिसो हुने अरे क्या, ए गर्मी हुने अरे। अन्त दाइ त्यसै गरी घुम्दै घुम्दै जानुभएको थियो अरे होइन। अब साइकल लिएर, साइकलमा चाहिँ अब केही त्यो तरकारीहरू, त्यो प्याजहरू, आलुहरू त्यस्तो बोकेर अब जानुभएछ गाउँमा होइन। कबाडीवाला कबाडीवाला अब यता त्यता के के भन्नुभयो, जे होस् दाइ चाहिँ जानुभयो। गइसकेपछि अनि त्यहाँबाट कबाडी छ भन्दै सोध्दै सोध्दै जानुभयो। अनि केटाकेटीहरूले चाहिँ अब त्यो सानो सानो त्यो लगभग 15-16 वर्षको त्यो केटाकेटीहरूले चाहिँ त्यो कबाडीवाला भन्दै जिस्काउने अरे क्या, जिस्काउने अरे। अनि दाइले चाहिँ कता कता मनमा नरमाइलो लाग्ने अरे। अनि त्यहाँबाट त्यसो भए ए के काम चाहिँ गरिरह होला मैले भन्ने पनि लाग्ने क्या। दाइ चाहिँ कस्तो भने हामीभन्दा लगभग त्यही 5-6 वर्ष मात्र जेठो हो क्या, त्यही 25-26 होइन त्यस्तै उमेरको दाइ। अनि अरू काम गरे भए पनि हुन्थ्यो, अब सबै अरू अरू काम पनि पाइरहेछ, हामी तराईवासीले चाहिँ किन यस्तो दुःख गर्नु परिरहेको हो, अलि राम्रो काम खोजेर गर्दा पनि त हुने नि भन्ने लाग्ने रे होइन। अनि त्यो बच्चाहरूले झन् त्यो कबाडीवाला भैया भन्दै जिस्काउँदा झनै नरमाइलो लाग्ने रे क्या, पुरै मनै चिसो हुने रे, त्यस्तो हुने रे। अनि दाइ चाहिँ अब जेसुकै होस् भन्नेले जे भन्छ भन्छ, जसले जति सक्छ त्यति नै हो भन्ने भनेर अब काम गर्दै गर्दै होइन, अब त्यो प्याज दिँदै, आलु दिँदै होइन, अब त्यो किताब कापी छ भने किताब कापी, जस्ताका टुक्राहरू छ भने जस्ताका टुक्रा होइन, अब काम नलाग्ने त्यो कुनै पनि अब इलेक्ट्रिक सामानहरू, त्यो केही केही अब त्यो मेसिनहरू छ भने चाहिँ अनि उसले लिने, त्यस्तो गर्नुहुन्थ्यो अरे। त्यो गर्दै जाँदा गर्दै जाँदा होइन, अलि एउटा चाहिँ कस्तो ठाउँ थियो अरे भने त्यहाँनिर ठुलो पिपलको बोट रहेछ क्या, पिपलको बोट रहेछ। अनि त्यहाँबाट चाहिँ अलिकति त्यस्तै 5 मिनट हिँडिसकेपछि अलिकति खोल्सो टाइपको घरमा चाहिँ, अलिक खोल्सोमा एउटा घर रहेछ भनौँ न, एउटा घर रहेछ। अनि त्यहाँ पुगिसकेपछि चाहिँ उसलाई अनौठो लाग्यो अरे क्या, त्यो ठाउँै अनौठो लाग्यो अरे, घर पनि थोत्रो होइन, अनि मान्छेहरू बोलिरहेको सुन्नुभयो अरे। अनि त्यो घर चाहिँ लगभग बाटोभन्दा मुनिपट्टि मुनिपट्टि। अनि त्यहाँ गइसकेपछि चाहिँ अनि त्यहाँबाट ओहो यहाँ त कबाडीहरू छ जस्तो छ भन्ने लाग्यो। अनि दाइ जानुभयो, अनि यसो हेर्नुभयो होइन, अब घर वरिपरि पनि अब त्यो के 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 थियो क्या, काठ चिर्ने मेसिनहरू अनि के के त्यस्तो फालेर देख्नुभयो अरे होइन। त्यो चाहिँ जुन चाहिँ खिया लागेर अब काम नलाग्ला जस्तै भइसकेको थियो अरे क्या, पुरै खिया लागेर होइन, अब त्यो पुनः चलाउन नसक्ने भइसकेको रहेछ। अनि त्यस्तो भइसकेपछि त्यहाँ चाहिँ एउटा दिदी मात्र हुनुहुँदो रहेछ होइन। दिदी चाहिँ लगभग त्यस्तै 22-23 वर्षको अरे। अनि उहाँ हेर्दा चाहिँ एकदमै चिटिक्क राम्री के, राम्री यङ होइन, रातो साडी लगाएकी। अनि त्यहाँबाट त्यो देखेपछि दाइले त ओहो कति राम्रो होला मान्छे, फेरि घर यस्तो थोत्रो छ भन्ने लाग्यो मनमा। भने कहाँबाट आउँछन् हो यस्तो राम्रो मान्छेहरू चाहिँ भन्ने लागेको छैन। अब दाइले चाहिँ अब भन्नुभयो कि अब यो म आफू चाहिँ यस्तो कबाडीलाई अब के हेर्लिन्ला भनेर त्यही पनि अनि अगाडि जानुभयो होइन। कबाडी कबाडी भन्दा अब के के भन्नुभयो उहाँले होइन, टुटे फुटेका सामान यता त्यता भनेर होइन। अब कबाडीलाई त्यो त अब त्यो थेगो जस्तै भनौँ, त्यो उनीहरूको व्यवसाय गर्दा बोल्ने चलन हो नि त, टुटे फुटेका कबाडी सामान यता त्यता भनेर होइन भन्ने चलनै उनीहरूको त, त्यो भन्दै भन्दै जानुभएछ। अनि घर छेउमा पुगेपछि नि त्यही भन्नुभयो अरे। अनि त्यहाँबाट ए भाइ यहाँ आऊ त भनेर बोलाउनु भएछ कि, बोलाउनु भएछ। अनि बोलाइसकेपछि अनि टक्क जानुभयो, कबाडी छ दिदी भनेर सोध्नुभएछ त्यो दाइले नि। अनि टक्क गइसकेपछि अब त्यो दाइ चाहिँ आफूभन्दा पनि अब त्यो हामी पनि अब बाहिर आफ्नो ठाउँ छोडेर बाहिर गएपछि अब आफ्नो उमेरको भन्दा सानो छ भने पनि होइन, अब कि त त्यो धेरै नै सानो देखिनु पऱ्यो होइन, नत्र आफ्नो आफू जस्तै जस्तै देख्छ तर उमेरले सानो छ भने त हामी पनि अब दाइ दिदी भन्ने गर्छौँ होइन। अनि त्यो कबाडीवाला दाइले पनि दिदी भन्नुभयो, त्यो जुन दिदी हुनुहुन्थ्यो त्यहाँको होइन, त्यो घरबेटीलाई, त्यो घरवालाले। अनि दिदी कबाडी छ भनेपछि अनि एकछिन बस्दै गर म लिएर आउँछु भन्नुभयो अरे होइन। भन्नुभयो अरे, भित्र पस्नुभयो अरे। अनि पसिसकेपछि लगभग 5-10 मिनट जति भयो अरे, अह त्यो दिदी भने फिटिकै बाहिर निस्किनु भएन अरे क्या। अनि ननिस्केपछि त अनि ओहो निस्किँदैन। अनि फेरि त्यो दाइ चाहिँ आयो हजुर आयो कबाडी सामान यता उता होइन टुटे फुटेका भन्दै अब बाहिर निस्किन थाल्नुभएछ, त्यहाँबाट हिँड्न थाल्नुभएछ त्यो घरबाट। अनि फेरि हिँड्न थालिसकेपछि त्यो दिदी हतार हतार बाहिर निस्किनु भएछ क्या। ए भाइ एकछिन पख न एकछिन पख भन्दै अब खुरुरु दौडिँदै आउनुभएछ। दाइ पनि अलिकति ओरतिर आइपुगेको त्यति बेला होइन। अनि दौडिँदै आएर अनि बोलाउनु भएछ। अनि अरे यार दिदी तपाईँ ढिलो गर्नुहुन्छ भन्दै अब त्यो तराईवासीको मान्छेको त स्वर त्यस्तै हो होइन, ढिलो गर्नुहुन्छ अलि चाँडो गर्नुहोस् भन्दै ऊ चाहिँ फेरि दिदीको पछि पछि लाग्यो। दिदीले घर लिएर गइन्। अनि ल यहाँ बस्दै गर भनेर मुढा दिनुभएको क्या। मुढा पनि पुरै त्यो बाँसको होइन, बाँसको त्यो पुरै च्यातिसक्यो क्या, च्यातिसकेको पुरै लाथालिङ्गै भएको त्यो मुढामा होइन, ठिक्क बस्न मात्र हुने, अब त्यो बिचमा भुवाङ परे टाइपको क्या, त्यस्तो खालको मुढा दिनुभएछ। अनि त्यो मुढामा बसेर बसिरहनु भएछ। अनि भित्रबाट चाहिँ मही लिएर आउनुभएछ क्या, गाईको थियो या भैँसीको थियो के को भन्नु हो होइन, मही ल्याएर दिनुभएछ। अनि त्यो दाइलाई भने अब गर्मी भइरहेको होइन, अब मही ल्याएर दिँदा त अब सुनमा सुगन्ध जस्तो भइगयो नि दाइलाई। अनि त्यहाँबाट टक्क मही पिउनु भयो होइन। मही पिइसकेपछि चाहिँ अनि दाइले पुरै क्या एकदम रिल्याक्स हुन थालेछ क्या, शरीरै पुरा आनन्द आउन थालेछ।
अनि त्यहाँबाट त त्यहाँ बसिरहनु भएको छ, बसिरहनु भएको छ होइन। अनि त्यो दिदी चाहिँ अब त्यो दाइलाई होइन कबाडी सामान खोज्न जानु चाहिँ छैन होइन, पुरै च्याइ चिराइ मुस्कुराउँदै हेरेर बस्दो रहेछ क्या। त्यसरी मुस्कुराउँदै हेर्दाखेरि चाहिँ अनि अचम्म लाग्दो रहेछ बेला बेला दाइलाई। अनि अचम्म लागेपछि अनि त्यो दाइले त अब झट्ट हेऱ्यो नि, अनि त्यो बेलामा त्यो दिदीले पनि मुस्कुराउँदै हेर्ने होइन, अनि दाइले पनि हल्का मुस्कुराइदिने कि अब रिसाउनु त मिलेन। अनि एउटा फेरि अझै खानुहुन्छ भनेर अनि भन्नुभएको छ क्या त्यो मोही खाइसकेपछि। अनि फेरि एक गिलास मोही थपिदिनु भएको छ। अनि उनीहरू कुरा गर्दै जानुभयो, कुरा गर्दै जानुभयो है। अनि कुरा गर्दै गर्दै गएपछि अनि कहाँ बस्नु भएको छ तपाईँ, के गर्दै हुनुहुन्छ, यहाँ कता बस्नु भएको छ भनेर सोध्नु भएछ। सोधिसकेपछि अनि को को हुनुहुन्छ यता त्यो सब सोध्यो नि त त्यो दिदीले। अनि सबै सोधिसकेपछि अनि दाइले भन्नुभएछ, ए हामी यहीँ तल एउटा अङ्कलकोमा बसिरहेको छौँ अहिले, चार पाँचजना छौँ, कोही साथीहरू कता गएका छन्, हामी यता छौँ भनेर अब त्यो भैयाले पनि भन्यो। अनि त्यो दिदीले अब आफ्नो दिमाग घुमाएर चाहिँ के भन्नुभएछ भनेदेखि, ओहो भाडा कति तिरेको छौ नि तिमीहरूले भन्नुभयो। अनि त्यो भैयाले पनि अब धेरै त तिरेको छुइनँ, यसो अलिअलि दिएको छु, रासन पानीको कटाएर थोरै दिएको छु भन्नुभएको छ क्या। उसले चाहिँ भन्यो कि अब आफूले खाएको पनि कटाएर अलिअलि थोरै दिएको छु भन्यो। अनि त्यहाँबाट त्यो दिदीले भने, ल तिमीहरू मेरोमा बस, म तिमीहरूलाई चाहिँ फ्रीमा राख्छु, न त खाएको तिर्नुपर्छ न त बसेको तिर्नुपर्छ भन्नुभएछ होइन। त्यसपछि एकछिन सोच्नुभएछ क्या त्यो दाइले। सोचिसकेपछि चाहिँ अनि ओहो योभन्दा राम्रो मौका त अरू पाइँदैन भन्ने लागेछ क्या मनमा। त्यस्तो लागिसकेपछि हुन्छ नि त, हामी यहीँ बस्छौँ भन्नुभयो होइन। अनि त्यो भनिसकेपछि चाहिँ उसले पनि हुन्छ यहीँ बस्छौँ भनेपछि अनि त्यो दिदीले के भन्नुभएछ भने, त्यसो भए अहिले तिमीलाई किन ऊ दिनु, सामान दिनु, कबाडी सामानहरू, अब जाने बेला तिमीहरू जुन बेला चाहिँ यहाँ गाउँबाट जान्छौ त्यो बेला चाहिँ लिएर जाऊ भन्नुभएछ क्या। त्यो भएपछि भनिसकेपछि चाहिँ अनि हुन्छ भन्यो। अनि त्यहाँबाट त्यो दाइ ल गएँ भन्दाखेरि होइन खाना खाएर जाऊ, ढिला भइसक्यो होला, अहिले उहाँ गएर पनि कहिले खान्छौ, आफैले बनाएर खानुपर्ने हो कि के हो भन्न थाल्नुभएछ। त्यो दाइलाई चाहिँ अब त्यो दिदीले पुरै लट्ठै बनाइदिइसक्नुभयो क्या, गफ गफ गर्दा गर्दा होइन, कहिले मही ल्याएर दिएछ, कहिले के भनेछ, कहिले के भनेछ, हुँदा हुँदा अहिले त अब खाना खाएर जाऊ भन्न थालिसक्नुभयो होइन। अनि त्यसपछि त्यसलाई पनि अब सोच्न थाल्यो, त्यो दाइले सोच्न थाल्नुभयो अब के गर्ने कसो गर्ने होइन, अब खाना खाएर जान पाए पनि हुन्थ्यो, अब त्यो मान्छे नै त्यो युवती नै यस्तो राम्री छ अरे कि होइन, अब हेर्दाखेरि हेरिरहँ मात्र लाग्ने छ अरे क्या, जति हेरे पनि नअघाउने भनौँ होइन, त्यस्तो खालको छ अरे। अनि त्यो दाइ पनि अब मनमा चाहिँ अब यहीँ बसौँ बसौँ लाग्छ अरे होइन, तर पनि अब हुन्छ भन्न चाहिँ ठ्याक्कै मिलेन। अनि उसले चाहिँ भन्नुभयो अब होइन म आफ्नै ठाउँमा जान्छु भनेर भन्नुभएछ। तर पनि अनि त्यो दिदीले चाहिँ अब कर गर्न थाल्नुभएछ क्या, ए मेरोमा खाँदा के हुन्छ र भन्ने टाइपको अब भन्नुभयो। अनि त्यसपछि ल हुन्छ भनेपछि अनि त्यहाँबाट ल बस्दै गर तिमी भनेपछि दाइले साइकललाई साइड लाउनु भयो। अनि त्यहाँबाट अब हातसात धोएर होइन बस्नुभयो। अनि दिदीले पनि खानासाना बनाएर अब खाना दिनुभयो। खाना दिँदा चाहिँ त्यो दिदीले चाहिँ होइन के के मन्त्र पढे जस्तो गर्ने रे क्या, के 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 फलाक्ने रे होइन, नबुझ्ने गरी गरेर त्यस्तो टाइपले क्या गर्ने रे। अनि त्यहाँबाट त्यो उसलाई खानेकुरा दिनुभयो, दाल भात होइन, अनि आलुको तरकारी थोरै दिनुभयो अरे। अनि त्यो दाइले खाँदै जानुभयो अरे, खाँदै जानुभयो अरे होइन। अनि एकदम मिठो छ अरे क्या खाना, अति नै मिठो छ अरे होइन। खाँदै जानुभयो, खाँदै जानुभयो, तर लास्टको गाँसमा चाहिँ दाइले तिनवटा कपाल परेछ अरे क्या। लास्टको गाँस सबै भात खाइसक्यो होइन, तेस्रो लास्टको गाँसमा चाहिँ अब तिनवटा कपाल चाहिँ होइन दाइले मुखमा चपाउनु भयो। चपाइसकेपछि त दाइको अब त्यो निल्न थाल्दा है घाँटीमा अब केही अड्के जस्तो हुन थाल्यो होइन। अनि ख्यार ख्यार गर्नुभयो। अनि के भयो के भयो भन्दै अब त्यो दिदी पनि आउनुभयो। आउनु भइसकेपछि अब दाइलाई केही थाहा छैन, अब के भयो भन्यो।
ख्यार खुरखुर गर्दै होइन, मुखभित्र अम्ला हाल्दै अब कुचलेर होइन दाइले भमिट गर्नुभयो। भमिट गर्दा पनि ऊ छ अरे क्या। अनि दाइले यस्तो भित्रैसम्म अमला पुर्याएर तान्नुभएछ क्या, त्यो कपाल तानेर निकाल्नु भयो। कपाल तान्दाखेरि यति लामो लामो छ अरे होइन, पुरै कालो कालो कपाल होइन। दाइले ओहो कस्तो कपाल हाल्यो त भन्नुभएछ। अनि त्यहाँबाट त्यो देख्नु के भयो के भयो भन्दा कपाल परेछ भन्दा, अनि ए त्यो कपाल परेछ नरिसाउनु भनेर पुरै अब माफ मागे टाइपले भन्नुभएछ। अनि त्यसपछि त्यति खाना खाइसकेपछि चाहिँ होइन, अनि दाइले कता कता रिङ्गाटो लाग्यो हो कि जस्तो हुन थालेछ क्या, त्यस्तो हुन थालेछ। अनि दाइ त्यहाँबाट जानुभयो, ल म गएँ, अब साथीहरूसँग सल्लाह गरेर हामी अब आउँछौँ भन्नुभएछ होइन। अब दाइले त त्यहाँ आउँ आउँ लागिरहेछ। अनि जानुभयो जानुभयो, अनि त्यहाँ माथिको त्यो दिदीको घर मासतिरपट्टि अलिक परको पिपलको बोटमा पुग्नुभयो। अब घाम लागेर होइन, गर्मी पनि भइरहेको, भर्खरै खाना खाएको। अनि दाइलाई चाहिँ अब के गर्ने त भन्ने लाग्यो होइन। अब एकछिन थकाइ मार्छु भनेर त्यो पिपलको बोटमा साइकल अड्याएर होइन, साइकल चाहिँ आफ्नो टाउकोतिर पारेर अनि टक्क सुत्नु भएको थियो क्या त्यति। अब त्यो चौतारो जस्तो टाइपको हो नि त पिपल, बरपिपल भएको ठाउँ त। अनि त्यस्तो ठाउँमा पुगिसकेपछि अनि दाइ चाहिँ अब मस्त सुत्नु भन्नुहुन्छ अरे होइन। अनि जुन त्यो घरमा भात खानु भएको थियो नि दाइले, तर त्यो घरको केटी भने चाहिँ अब दाइको झझल्कोमा आउन थाल्यो अरे क्या, आउन थाल्यो अरे। अब दाइको आँखै अगाडि आइदिन्छ अरे क्या, अब स्वयं केटी नै आएको जस्तो देख्छ अरे क्या दाइले, देख्नुहुन्छ अरे होइन। त्यो केटी चाहिँ अब कहिले हाँस्छ अरे दाइको अगाडि आएर, कहिले जिस्किन्छ अरे होइन। अब दाइले प्रष्टै थाहा छ अरे क्या त्यो केटी यहीँ छ भन्ने होइन। अनि उसले चाहिँ अब दाइलाई स्पर्श गर्छ अरे त्यो केटीले, अब खुट्टादेखि पुरै ढाडतिर होइन, अब छातीतिर पुरै स्पर्श गर्छ अरे, चिमट्छ अरे, त्यस्तो गर्छ अरे। अनि त्यस्तो गर्दा त अनि त्यहाँबाट ओहो किन यस्तो गरिरहेछ भनेर अब दाइ चाहिँ मुस्कुराउनुहुन्छ अरे क्या। अब सपना हो जस्तो पनि लाग्छ अरे, कहिले कहिले होइन ऊ नै आयो जस्तो लाग्छ अरे होइन। अनि उसले चाहिँ अनि त्यस्तो स्पर्श गर्दै जाँदा गर्दै जाँदा त्यो दाइको चाहिँ चेस्टमा गएर अब चिमट्दैछ अरे क्या त्यो दिदीले। अनि दाइ चाहिँ अब झसङ्ग तर्सिनु भएछ क्या, तर्सिनु भएछ होइन। अनि जुर्क उठेर हेर्नुभएछ क्या, ल त्यो दिदी नै छैन अरे, दिदी नै छैन र। अनि दाइलाई त ल मलाई किन यस्तो लाग्दैछ भनेर अब दाइले त पुरै सोच्न थाल्नुभयो नि त, किन यस्तो हुँदैछ भनेर पुरै सोच्न थाल्नुभयो होइन। अब दाइको त हरेक क्षण के त्यही दिदीको मात्र अब याद आउनु थाल्यो क्या। अनि त्यहाँबाट त्यही रातो सारी होइन लाएर अनि सरक सरक त्यो पिपलको बोटबाट दायाँतर्फ क्या देख्नुभएछ फेरि दाइले त्यो दिदीलाई होइन। अनि दाइ जुर्क उठेर बसिरहनु भएको ठाउँबाट जुर्क उभिएर त्यो दिदीलाई हेरिरहनु भएछ। अनि हेर्दाखेरि त्यो सारी पुरै लत्र्याएको छ अरे होइन, खुट्टाहरू केही देखाएको छैन अरे। अनि त्यो सारी चोलो होइन रातो लगाएर अनि कपाल पनि पुरै छाडा छोडेको छ अरे। अनि एकदमै राम्री के। अनि पाउजु बजे आवाज सुन्छ अरे छम छम गरे होइन। अनि त्यो घाँसमा त अब त्यो दुबोहरू हुन्छ नि त त्यो चौरीमा भनौँ या त्यो चौतारीमा। अनि त्यहाँनिरबाट चाहिँ हेर्दाखेरि सरेक सरेक गर्छ अरे क्या। अनि पाउजु पनि बजेको आवाज आउँछ अरे। दाइले अचम्म लाग्यो अरे क्या, कहाँ हिँड्यो होला त्यो मान्छे भनेर अब हेरिरहनु भयो दाइले त एकटक पुरै आँखै नझिम्काइकन हेरिरहनु भएको छ, हेरिरहनु भएको छ होइन। अनि होइन कहाँ चाहिँ हिँड्यो होला त भन्ने लाग्यो। अब दाइ चाहिँ हेरिरहनु भएको छ कि त्यो कहाँ कहाँ चाहिँ जान्छ भनेर हेरिरहनु भएको छ। अनि अलिक पर पुगेपछि हल्का बाटो कुहिनेटो पऱ्यो, अब त्यहाँबाट त छलिने भयो नि त त्यो दिदी कता जान्छ भनेर। अनि दाइको मनमा चाहिँ यति धेरै उत्सुकता जागेछ कि होइन, यो कहाँ जान्छ, के गर्छ, के खान्छ, सबै कुरा पत्ता लगाउँछु भन्ने खालको अब सोच आउन थालेछ दाइको। त्यसपछि दाइ त्यहाँबाट चाहिँ अब त्यो कुइनेटोपट्टि लाग्नुभयो क्या दाइ पनि त्यो दिदीको पछि पछि अब बिस्तारै बिस्तारै क्या उहाँको चाल थाहा पाउन होइन, अब कहाँ जान्छ के गर्छ होइन, हरेक कुरा थाहा पाउनु छ नि त दाइलाई। अनि पछि पछि लाग्नुभयो कता कता। अब दाइलाई चाहिँ अब आफ्नै मान्छे हो जस्तो लाग्न थालिसक्यो क्या त्यो दिदी। अनि पिछा गर्दै गर्दै जानुभयो होइन, त्यो कुइनेटोमा पुग्नुभयो दाइले। अब त्यो कहाँसम्म पुग्छ त त्यो दिदी होइन, अनि कहाँसम्म देखिन्छ अब त्यहाँसम्म चाहिँ त्यो कुइनेटोमा बसेर हेर्ने।
अनि त्यहाँबाट अलिक टाढा पुगिसकेपछि फेरि खुर्र कुद्ने होइन दाइ, अनि पर पुग्ने, अनि त्यहाँबाट फेरि त्यो दिदीलाई हेर्ने। अनि त्यस्तो गर्दै जाँदा गर्दै जाँदा अलिक पर पुगेपछि अनि ओह्रालो लाग्ने बाटो रहेछ होइन। तर दिदी भने हल्का उकालोतिर जानुभएछ कि त्यो जङ्गलतिर। त्यहाँ चाहिँ यस्तो सल्लाहको बोटहरू त्यस्तो खालको थियो अरे। अनि उन्यु घारी रे क्या, सोत्तरहरू हुन्छ नि हो त्यस्तो रे। त्यो हल्का बाटोको मासतिर चाहिँ त्यस्तो उन्यु घारी रहेछ। अनि दिदी चाहिँ त्यो हल्का कोप्चोतिर साइडको त्यो बाटोमा हल्का कोप्चो परेको ठाउँ रहेछ होइन। त्यहाँबाट त्यो उन्यु घारीबाट छिर्दै त्यो सल्लाह घारीतिर लाग्नुभएछ दिदी, उकालो चाहिँ होइन। त्यहाँ बाटोहरू केही पनि छैन क्या, बाटोहरू केही पनि छैन। दिदी भने अब धिक्क लाग्नुभयो। अनि त्यहाँबाट बाटो त आखिरमा तलतिर गएको हो नि त, गाउँतिर जाने, अन्त अन्त कता कता जाने हो होइन। अनि त्यो मासतिर लागिसकेपछि चाहिँ अनि यो कहाँ चाहिँ गयो होला त यो जङ्गलमा, अब घाँस दाउरा काट्न हिँड्या हो भने पनि अब केही बोकेको छैन होइन, खाली नै छ उसले, हात एकदम फ्री छ क्या उसको, हातमा केही बोकेको छैन होइन, कम्मरतिर पनि केही भिराएको छैन, अब नाम्लो कच्चा केही बोकेकै छैन। तर पनि त्यो दिदी चाहिँ सुइँ सुइँ अगाडि बढिरहनु भएको छ। अनि कहाँ जान्छ के गर्छ भन्ने लाग्यो। अब दाइले पुरै निहाल्दै निहाल्दै होइन, अब थाहा पाउँछ कि जसरी बिस्तारो बिस्तारो होइन, पुरै कछुवाको पारामा दाइ चाहिँ अब पछि पछि लागिरहनु भएको छ, दिदी अगाडि बढिरहनु भएको छ। अनि त्यो दिदी माथि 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 गएपछि त्यो अब त्यो जङ्गलकै क्या सबभन्दा डाँडो टप हाइटमा पुग्नुभएछ होइन। पुगिसकेपछि त्यहाँ चाहिँ पुरै शिवलिङ्ग जस्तो टाइपको ढुङ्गाहरू रहेछ क्या दुइटा, त्यो यस्तो ठुल्ठुलो मतलब लामो लामो अग्लो होइन, लगभग त्यस्तै 1-1.5 फिट जति चाहिँ अल्को अरे त्यो होइन। अनि त्यस्तो अनि त्यहाँबाट त्यहाँ गएर चाहिँ दिदी पुरै पैरेटी कसेर होइन टक्क ध्यान गरेर बस्नुभएछ क्या एकछिन। अनि दाइले चाहिँ त्यो सल्लाहको रुखबाट अब छल्लेर टक्क हेरिरहनु भएको छ होइन। त्यसरी हेरिरहँदा अनि के भयो त यो, के गर्यो त यो दिदीले भनेर, अनि कस्तो खालको पूजा पो गरे हो कि भन्ने लागेको। पैरेटी कसेर पुरै ध्यान गरेर बस्नु भएको छ होइन। लगभग 5 मिनट जति धेर ध्यान गरेर बसिसकेपछि अब दिदीले चाहिँ आफ्नै सुरमा अब के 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 हो मन्त्र भने जस्तो गर्नुभयो अरे क्या। त्यो मन्त्र गरिसकेपछि चाहिँ अनि त्यहाँबाट मन्त्र गर्दै जानुभयो गर्दै जानुभयो होइन। अनि त्यसरी मन्त्र गर्दै गयो गर्दै गयो। अनि त्यहाँबाट त्यहाँ वरिपरिका त्यो पातहरू होइन, त्यो फोहोरहरू पनि के आएको छ भने अब त्यो चराहरू उडेर टक्क टिपेर सर्र टाढा टाढा लगेर फालिदिने अरे क्या त्यो ठाउँमा चाहिँ। त्यो पातहरू अब नराम्रो फोहोरहरू केही छ भने अब चराहरू आएर टिपेर फालिदिने गर्छ अरे। त्यो देख्दा अब दाइलाई अचम्म लाग्यो अरे, होइन यो जङ्गलमा पनि किन यस्तो गरिरहेछ भन्ने लाग्यो अरे होइन। अनि एकछिनमा दिदी त्यो जुरुक्क उठ्नु पऱ्यो होइन, त्यो पूजा गरिरहेको ठाउँबाट जुरुक्क उठ्नु पऱ्यो। अनि त्यो घुम्न थाल्नु पऱ्यो क्या, त्यो शिवलिङ्ग जस्तो ढुङ्गा चाहिँ अब त्यो मूर्ति भनौँ होइन, त्यसलाई चाहिँ घुम्न थाल्नु पऱ्यो, पुरै परिक्रमा गर्न लाग्नु पऱ्यो। दाइ पुरै गन्नुहुन्छ अरे क्या त्यो चाहिँ आफ्नै सुरमा मन्त्र भन्दै होइन, हात यस्तो गराएछ कहिले यस्तो गराएछ होइन त्यो दिदीले। अनि त्यो धामीहरू नाच्छन् नि हो त्यस्तै गरी चाहिँ अब नाचिरहनु भएको छ अरे क्या त्यो दिदी। अनि दाइलाई भने अब निकै अचम्म लागेको छ होइन, त्यो हेर्न पनि दाइलाई एकदमै इन्ट्रेस्टिङ लागेको छ, खुब रमाइलो छ होइन। त्यो हेर्दै गयो पुरै दाइले चाहिँ कता कता आनन्द पनि आउँछ अरे क्या त्यो हेर्दा, अनि कता कता डर लागे जस्तो पनि हुन्छ अरे होइन। अनि दाइ हेरिरहनु भएको छ हेरिरहनु भएको छ होइन। दाइ भने चुइक्क बोल्नु भएको छैन कि, अब बोल्यो भने त थाहा पाइहाल्छ, फेरि थाहा पायो भने के भन्ने हो होइन। त्यसरी अब त्यहाँ चाहिँ पूजा गरिरहनु घुमिरहनु भएको छ होइन। पुरै ठ्याक्कै 7 फेरा लगाउनु भयो अरे। 7 फेरा लगाइसकेपछि चाहिँ बेसरी अब सुई सुई पार्नु पऱ्यो क्या, सुसेल्नु पऱ्यो त्यो दिदीले। सुसेलिसकेपछि चाहिँ अनि त्यहाँबाट टक्क आँखा चिम्लिनु पऱ्यो होइन। त्यो ढुङ्गाको छेउमा एउटा खै के राखेको रहेछ अरे क्या, लगभग त्यस्तै 2 भित्ता जति लामो होइन, चक्कु जस्तै टाइपको क्या। अनि टक्क आँखा चिम्लिनु पऱ्यो त्यो दिदीले होइन। अनि टक्क आफ्नो हातमा मुठी पारेर सट्ट तान्नु पऱ्यो होइन। तानिसकेपछि रगत तुर्र चुहियो अरे। अनि त्यो दिदीले टक्क त्यो ढुङ्गामाथि चाहिँ सर्र रगत हालिदिनु भएछ होइन, रगत हालिदिनु भएछ। अनि रगत हालिदिइसकेपछि अब दिदीले त पुरै होइन यस्तो डेन्जर त्यो कराउनु भयो अरे कि होइन, कराएर हाँस्नु भयो अरे क्या।
हाँस्नुभयो अरे। अनि त्यहाँबाट फेरि अनि घुम्दै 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 होइन आफ्नो रगत चाहिँ अनि त्यो टक्कै चारतिर चार कुना पारेर होइन आफूलाई शुद्ध घेरेर टक्क त्यहाँनिर चाहिँ चुहाउनु भयो अरे। अनि चुहाइसकेपछि चाहिँ अनि दिदी त्यहाँबाट निस्किनु भएछ होइन। निस्किसकेपछि अब नमस्कार गर्दै आफ्नै सुरमा के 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 बोल्दै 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 आउनुभयो। अनि त्यहाँबाट त्यहाँ आइसकेपछि अब दाइले जब त्यहाँ के चाहिँ रह भनेर अब जान्ने इच्छा भयो नि त। दिदी जब दाइ त्यो दाइ भानिरबाट कट्नुभयो होइन, अनि कटिसकेपछि चाहिँ त्यो दाइ चाहिँ खुर्र कुदेर त्यो मूर्ति भानिर जानुभयो। अनि गइसकेपछि त अनि त्यो मूर्तिलाई नजिकै जान्छु भनेर अब जानुभयो। तर त्यो जुन ठाउँमा दाइले त्यो दिदीले रगतहरू हाल्नुभएको थियो नि चार ठाउँमा, त्यहाँबाट उता त जानै नसक्ने रे, पाइलै नसर्ने। अनि दाइलाई त्यो देख्दा पनि एकदमै अचम्म लाग्यो अरे। अनि त्यहाँनिर चाहिँ अब एउटा झार पनि छैन अरे होइन, एउटा पात पनि छैन अरे क्या। त्यो जुन ठाउँमा चाहिँ दिदीले त्यो चारवटा किल्ला बनाउनु भएको होइन, रगतको त्यो थोपा चुहाएर, त्यहाँबाट भित्रपट्टि चाहिँ केही छैन अरे क्या, एउटा झिँगाको टाउको जत्रो पनि फोहोरको त्यो टुक्रै छैन अरे क्या, त्यस्तो सफा छ अरे। अन्त दाइलाई त निकै अचम्म लागेको छ भने के गरे होला त्यो दिदीले पनि भयो होइन। अनि दाइले त्यहाँबाट अब के चाहिँ के के चाहिँ गर्दो रहेछ भन्ने भयो क्या। त्यहाँ गइसकेपछि अनि त्यहाँबाट दाइ फेरि अनि फर्किनु भयो। अनि त्यहाँबाट त्यहाँ पुगिसकेपछि अनि आउनुभयो नि त। आइसकेपछि तल आउँदा आउँदै होइन, आउँदा आउँदै अनि तल ठ्याक्क त्यो पिपलको बोटमा आइपुग्नु भयो। पिपलको बोटमा आइसकेपछि दाइले साइकल उ गर्नुभयो, लिएर जानुभयो होइन। लिएर गइसकेपछि अलि पर चाहिँ अब त्यो कबाडीवाला आए भन्दै अब के के भन्दै होइन, टुटे फुटेका सामान, बोतल, अब भाँडा के के भन्दै अब दाइ अगाडि बढ्नुभयो। बढिसकेपछि चाहिँ त्यहाँनिर त्यो ठ्याक्कै त्यो बाटोमा जाँदै गर्दा जाँदै गर्दा एउटा बाँसझाङ रहेछ क्या, बाँसझाङ रहेछ। अनि त्यहाँबाट फेरि त्यो बाँसझाङबाट त्यो दिदी निस्किनु पऱ्यो क्या, पहिला जस्तै गरी। त्यो जुन ठाउँमा चाहिँ अब दिदीलाई त्यो दाइले देख्नु भएको थियो नि त त्यो चौतारामा, हो त्यस्तै टाइपले होइन। त्यो दिदीको आँखा भने एकदम स्ट्रेट हेर्नु भएको छ अरे क्या, बाटोमा पनि छैन, टक्क यत्तिकै होइन, ऊ कहाँ पारी हेरे जसरी हेर्नु भएको छ अरे क्या होइन। अनि सुई सुई हिँड्नु भएको छ अरे, अब जता कतै पनि हेर्नुहुन्न अरे क्या, जेसुकै होस् होइन बाटोमा भने। अनि सिधा स्ट्रेट हेर्नु भएको छ, सुई सुई अगाडि बढ्नु भएको छ अरे। अनि दाइलाई अचम्म लाग्यो अरे, होइन यो दिदी त उता गएको थियो, यहाँ कसरी आइपुग्यो भन्ने लाग्यो अरे। अनि त्यस्तो लागिसकेपछि अब के गर्ने त भन्दा दाइ अब गाउँतिर अब त्यो हेर्दै हेर्दै जानुभयो होइन। अनि अलि हल्का पर पुगिसकेपछि फेरि त्यो दिदी खोल्सो जस्तो टाइपको ठाउँ आएको थियो अरे होइन। त्यहाँ पुगेपछि दिदी भने छैन अरे क्या। दाइले हेर्दा हेर्दै अब कहाँ जानुभयो कता जानुभयो पत्तो लगाउनै सक्नु भएन अरे, दिदी गायब। अन्त ओहो यो दिदी कहाँ चाहिँ गयो त भन्ने लाग्यो होइन। अनि अगाडि बढ्दै जानुभयो बढ्दै जानुभयो। अनि त्यो कराउँदै कराउँदै जाइ अब त्यो टुटे फुटेका सामानहरू होइन, अब त्यो कबाडी सामानहरू अब त्यो प्याजहरूसँग बेच्दै बेच्दै होइन जानुभयो। अनि बेलुका पख अनि खाना खानुभयो क्या। खाना खाने बेलामा चाहिँ जुन ठाउँमा अब बस्नुभएको दाइ, अब त्यही ठाउँको मान्छेले चाहिँ अनि दाइलाई खाना बनाएर दिनुहुँदो रहेछ। अनि खाना खाँदै गर्दा अनि आज मैले यस्तो भेटेको थिएँ, त्यो एउटा माथि डाँडामा मूर्ति रह, त्यहाँनिर एउटा दिदीले चाहिँ पूजा गर्नुहुँदो रह भनिसकेपछि त्यो जुन खाना ल्याउने मान्छे पनि तर्स्यो अरे क्या, तर्स्यो अरे। होइन कसको कुरा गरे भनेपछि त त्यहाँ पर खोल्साभन्दा त्यो पिपलको बोटभन्दा पारिपट्टिको भनेपछि त त्यो त अचम्म मान्यो अरे क्या, त्यो खाना दिने मान्छे नै अचम्म मान्यो अरे, एकदम सक भयो अरे क्या, डराएको जस्तो भयो अरे होइन। त्यो दाइको नजिक आउनै कता कता डर आयो अरे क्या, खाना थप्दा पनि अब परै राखिदिने होइन, अब मान सम्मानै छुट्टै गर्न थाल्यो अरे। पहिला त अब ए ल्याऊ भैया भन्दै अब नजिकै ल्याएर दिने, तर त्यति बेलादेखि चाहिँ अब पुरै व्यवहार नै छुट्टै गर्न थाल्नु पऱ्यो अरे। होइन मलाई किन यस्तो गरे भन्नुहुन्छ अरे मनमा नै होइन। अनि त्यसो गर्नुहुन्छ अरे। अब बोल्दा पनि उसँग चाहिँ डराएर बोल्ने थियो क्या, डराएर बोल्ने थियो। अनि दाइ अब खाना साना खानुभयो अनि सुत्न जानुभयो। सुत्न गइसकेपछि त ल कोठामा फेरि त्यही दिदी छ जस्तो लाग्छ अरे त्यो दाइलाई।
त्यस्तो लाग्छ अरे होइन। अनि दाइ अब टक्क अनि सुत्छु भनेर लाग्नुभयो क्या। सुत्न थालिसकेपछि फेरि कोठामा त्यही दिदी आएको छ जस्तो लाग्छ अरे होइन, खाटको छेउमा बसिरहेको जस्तो लाग्छ अरे। अनि दाइ चाहिँ आफै कुरा गर्नुहुन्छ अरे क्या, के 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 बोल्ने रे होइन। अनि त्यस्तो बोलिसकेपछि चाहिँ अनि त्यो घरको मान्छे आएर भन्नुभएछ कि के भयो तपाईँलाई भनेर। अनि त्यहाँबाट ऊ चाहिँ आफ्नै तालमा माया प्रेमका कुरा गरिदिने रे क्या, कुरा गर्ने त्यो त्यस्तो अब छक्क के। त्यो मान्छेहरूले चाहिँ बाहिरको मान्छेले त अब केही पनि देखाएको छैन, यहाँ को छ के छ होइन, केही पनि देखाएको छैन, त्यही एउटा भैयालाई बाहेक अरू कोही देखाएको छैन। तर त्यो भैयाले चाहिँ अब अर्को केटी पनि देखिरहेछ कि, त्यो दिदीलाई पनि देखिरहेछ होइन। यो कहाँसँग कोसँग कुरा गर्छ, यो फोनमा बोले पनि होइन भन्छन् रे होइन। अब त्यसरी कुरा गरिरहेछ बसिरहेछ होइन, अचम्म लाग्यो। अनि भोलिपल्ट चाहिँ अनि त्यो भैया चाहिँ निकै टाइम लगाउनु भएको छ होइन उठ्नलाई। त्यस्तै 8-9 बजेतिर उठ्नुभएछ। उठ्नुभएछ भन्दा पनि त्यो घरको मान्छेले चाहिँ खाना खान बोलाउनु भएको छ क्या, किन ढिलोसम्म सुत्यो, रातभरि पनि के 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 बरबराइरहेको थियो, राम्रो सपना देखेन कि के हो भनेर भन्नुभएछ। भनिसकेपछि होइन त्यस्तो केही भएन भनेर अब कुरालाई टाल्नु पऱ्यो होइन। अनि उसले चाहिँ डाँट्नुपर्छ। अनि त्यसपछि चाहिँ त्यो घरमा होइन घरको मान्छेले अनि कहाँ कहाँ गएको थियो भन्नु भनेपछि त ओहो भनेर अनि केही भएन भन्नु भएन चाहिँ। अनि त्यहाँबाट तिनीहरू चाहिँ अब डराइरहेको छन् कि अब कहाँ कहाँ गएका छन्, त्यो सबै कहानीहरू सोध्ने र डराउने कि आफैमा डराउने, त्यो भैयालाई चाहिँ कि केही छिरिकै नभन्ने। अनि त्यहाँबाट त उसलाई अचम्म लाग्ने अरे क्या त्यो भैयालाई, होइन म कहाँ चाहिँ गएको थिएँ त, त्यो दिदी कस्तो खालको चाहिँ दिदी हो, त्यो दिदीको कुरा गर्दा किन मान्छेहरू यस्तो अचम्म मान्छन् भन्ने मनमा आउँछ अरे होइन। अनि त्यहाँबाट त्यसपछि चाहिँ अनि त्यहाँबाट सोध्नुभयो। अनि दाइलाई चाहिँ जति बेला पनि त्यहाँ जान मन लाग्छ अरे, तर त्यो घरको मान्छेले भने त्यहाँ चाहिँ जाँदै नजा भनेर किन केलाई केही पनि नभन्ने अरे क्या, नभन्ने अरे। अनि त्यहाँबाट दाइलाई चाहिँ अनि त्यो जति बेला नि आँखा अगाडि त्यही दिदी आएकोलाई देख्ने रे होइन। अनि अचम्म लाग्छ अरे किन यस्तो भइरहेछ भन्ने लाग्छ अरे। अनि दाइ चाहिँ अब त्यो दुब्लाउनु भइसकेको छ अरे क्या, भित्रभित्रै अब दुब्लाइ हुँदै जानुभएको छ अरे होइन। अनि गाउँलेहरूलाई त थाहा छ नि त अब कस्तो अब आएको मान्छे कस्तो भइसक्यो भन्ने थाहा छ नि त। अनि झन् झन् दुब्ला छ, धेरै काम नगर भैया भनेर अब सम्झाउने अरे गाउँलेहरूले नि। अनि होइन कहाँ म यस्तै त हो नि भनेर अब दाइले चाहिँ आफू दुब्ला छु जस्तो पनि नलाग्ने रे। अनि दाइ चाहिँ अनि फेरि अनि त्यो दिदीकोमा जान्छु भन्ने लागेको छ क्या दाइलाई। अनि गइसकेपछि जानुभयो, गइसकेपछि कबाडीवाला भनेपछि त्यो दिदी पनि खुर्र कुद्दै बाटोमा निस्क्यो अरे त्यो घरबाट। अनि ओहो भाइ तिमी त धेरै दिन हरायौ भन्नुभएछ होइन। अनि कस्तो दुब्लाएको तिमी त है भन्दै भन्नुभएछ। अनि होइन अलिअलि दुब्लाएँ भन्ने भइहाल्यो नि। अनि त्यहाँबाट त्यहाँ टक्क घरमा लिएर जानुभएछ दिदीले। अनि त्यो भैया जानुभयो। गइसकेपछि अनि उसले फेरि पहिला जस्तै होइन पहिलाकै गिलासमा भित्र गएर एक गिलास मही लिएर आउनुभएछ। अनि मही ल्याएर दिइसकेपछि अलिकति टक्क खानुभयो होइन। खाइसकेपछि उसलाई पुरै रिल्याक्स हुन थाल्यो अरे क्या त्यो मही खाएरै। अनि पुरै आनन्द आए जस्तो हुन थाल्यो अरे। अनि भित्र गएर ल आज चाहिँ म तिमीलाई यो कबाडीहरू दिन्छु भनेर टक्क भित्रबाट के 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 फलामका टुक्राहरू होइन त्यस्तो ल्याएर दिनुभयो अरे होइन। अनि त्यहाँबाट दिइसकेपछि अनि त्यहाँबाट के पैसा राख्नुहुन्छ कि प्याज छोडिदिउँ भन्नुभयो अरे होइन। त्यो बेला चाहिँ अब दाइसँग प्याज थियो अरे, पैसा नै हो अरे, नत्र आलुहरू चाहिँ अब त्यो अरू अरू तरकारीहरू चाहिँ सकिसकेको थियो अरे। प्याज र पैसामा के राख्नुहुन्छ भनिसकेपछि मलाई केही दिनु पर्दैन, तिमीलाई नै भयो मेरो तर्फबाट, यो फ्यालिराखेको सामान न हो, मलाई पैसाहरू प्याजहरू केही पर्दैन भन्नुभएछ। अनि त्यो भैयाले चाहिँ अब पैसा नलिए पनि प्याज राख्नु, तपाईँले पकाएर खानुहुन्छ भनिसकेपछि त्यो दिदीले भन्नुभयो अरे कि कसले चाहिँ पकाएर खान्छ त, यहाँ खाने मान्छे नै कोही छैन, यो ल्याएर राखेर मात्र के काम, कुहिएर जान्छ बेकारमा, अरू कसैलाई देऊ भन्नुभएछ क्या। अनि त्यसरी गइसकेपछि त होइन, अनि बाटोमा त अनि त्यो अरे अरूलाई नै देऊ भनिसकेपछि अनि दाइ हुन्छ भनेर अब त्यो दिदीले दिएको जुन कबाडी सामानहरू थियो त्यो बोकेर फर्किनुपर्छ। फर्किसकेपछि त होइन बाटोमा अनेक थरी देख्नुहुन्छ अरे क्या उसले त, त्यो दिदीको मात्र झझल्को आउँछ अरे होइन, दिदीको छाया आफूभन्दा अगाडि हिँड्या हिँड्या जस्तो लाग्छ अरे होइन। कति बेला कति बेला अब दिदीले बोला हो कि जस्तो लाग्छ अरे पछाडि।
अनि त्यहाँबाट त जानु भइरहेछ। अब दाइले केही पनि थाहा छैन। गइसकेपछि अनि जब दाइले त्यो सामानलाई लगेर होइन त्यो आफूले अरू सामानहरू राखेकोमा राख्नुभयो होइन, त्यसपछि त अनि बेलुकादेखि त त्यो सबै सामानहरू बच्छ अरे कि, बच्छ अरे। अब दाइलाई पनि पुरै अब बिरामी हुनुभयो अरे दाइ पनि होइन। बिरामी भइसकेपछि अब के भयो कसो भयो भन्ने भयो होइन। अनि गाउँलेहरूले पनि ल तिमी धेरै बिरामी भयौ, यहाँ बसेर काम छैन, सहर गएर यसो धामी झाँक्री डाक्टर के के लगाउँछौ लगाऊ भनेर भन्नुभएछ। अनि त्यसपछि चाहिँ अनि त्यो दाइले चाहिँ हुन्छ भन्नुभयो होइन। अनि निकै नै बिरामी हुनुभएछ क्या, हुन पनि हुन्छ नि त भनेर अब त्यो गाउँबाट चाहिँ फर्किनु भयो, सहरतिर फर्किनु भयो। उहाँले चाहिँ अब त्यो सामानहरू चाहिँ गाउँमै छोड्नुभयो कि अब त्यो आफ्नो साथीहरू पनि आएका होइन 6-7 जना, अनि उनीहरूलाई ल्याऊ भनेर म विषय भएपछि गाडी लिएर आउँछु अनि त्यसमै हालेर लगौँला भन्नुभएछ। अनि उहाँ आउनुभयो। आइसकेपछि त झन् होइन अब त्यो ठाउँ छोड्न चाहिँ मन लागेको छैन अरे कि, त्यही पनि दाइलाई होइन, तर पनि आउनुभयो। आइसकेपछि त्यही दिदीको याद आउँछ, अब त्यस्तो बिरामी छ र पनि त्यही दिदीको झझल्को आँखुवाई गर्छ कि। अनि कहाँ गएको थिइस् के गरिस् भन्नुभयो। अब सहर आइसकेपछि नि होइन, सहर आइसकेपछि अब त्यो डक्टरहरूलाई जचाउनु भयो। अब डक्टरहरूले भने केही अब रोग लाग्यो कि पत्ता लगाउन सकेन कि, नसकेपछि धामीलाई अब सोध्यो। अनि धामी बाटामा गएर होइन अब त्यो धामी चाहिँ एकदमै त्यो दाइ बस्ने ठाउँको चाहिँ एकदमै जान्ने धामी हो अरे क्या। उसले एकचोटि फुकेपछि होइन अब केही गर्नै नपर्ने हो क्या मान्छेलाई। अब कतिपय अब त्यो डक्टरहरूले धामीहरूले होइन ए हामी अब यसलाई बचाउन सक्दैनौँ भनेको मान्छे पनि त्यो धामीले चाहिँ ठ्याक्कै बिसेक पारिदिने अरे, बिसेक पारिदिने अरे। अनि त्यसपछि त्यो धामीले चाहिँ टक्क के त्यो काँसको थालमा एक मुठी चामल हालेर जोखाना हेर्न थालेछ। जोखाना हाली त्यो गरिसकेपछि चाहिँ होइन त्यो जोखाना पनि कसरी हेरेर भन्दाखेरि अरूले यस्तो सुल्टो पारेर हेर्छ भने अब उसले चाहिँ उल्टो थाल पारेर क्या, थाललाई घोप्ट्याएर त्यो माथि चामल राखेर टक्क जोखाना हेर्दै गएर हेर्दै गएर होइन, अनि त्यसले टक्क हेर्दै जाँदा हेर्दै जाँदा होइन अब के के मन्त्र भन्दै होइन फुकेर क्या त्यो चामलमा फुकेर होइन, अनि त्यो चामल फुकिसकेपछि त्यो थाललाई टक्क यस्तो त्यो जुन चामललाई चाहिँ तलतिरपट्टि पार्नु भयो क्या। त्यो भैयाले चाहिँ अब सोचिरहेको थियो कि यो चामल भुइँभरि पोखिन्छ सोचिरहेको थियो, तर त्यो चामल भने चाहिँ त्यो थालमै रोकियो अरे क्या, टाँसेर बसिरह्यो अरे। त्यो देख्दा भने अब एकदमै अचम्म भयो अरे। ल तिमीलाई चाहिँ एकदमै डेन्जर किचकन्डीको आत्माले छोएको छ, किचकन्डीले तिम्रो पिछा गरेर तिमीलाई यदि ठिक पार्नु छ भने तिमीले जुन सामान किचकन्डीको घरबाट ल्याएका थियौ त्यसलाई त्यही ठाउँमा पुर्याइदेऊ र तिमीले खाएको मोहीको बदलामा 2 गिलास चोखो गाईको दुध लगेर मन्दिरमा चढाइदिनु भनेछ होइन। अनि मन्दिर भनेपछि अनि उसलाई झट्ट याद आएछ, ओहो त्यो किचकन्डीले हात काटेको मन्दिर भन्ने याद आएछ क्या। अनि त्यसपछि टक्क गएर अब के गर्ने त होइन, अब ठिक भएको छैन, त्यही पनि अब सकि नसकी आफ्नो साथीहरूलाई लिएर अब त्यो दाइ चाहिँ भैया दाइ होइन जानुभएछ। गइसकेपछि त्यही चाहिँ गाउँमा जानुभयो। गइसकेपछि अनि आफूले अब राखेको सामान कहाँ हो त, अब कति थपिसकेको रहेछ होइन, अब सब खोतालेर अब त्यो सामानहरू खोज्न थाल्नु, खोज्न थालिसकेपछि अब सबै त्यो छरिपस्त पारेर खोज्नुभएछ होइन। अनि त्यो गरिसकेपछि अब साथीहरूलाई पनि भनेर खोज्नुभएछ, एक एक गरेर सामान खोज्दा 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 बल्ल तल्ल मुनि भेटाउनु भएछ क्या त्यो सामान। अनि टक्क गएर पुर्याइदिनु भयो। पुर्याइदिइसकेपछि गाउँबाट अब कहाँ छ त गाईको दुध, कसले पालेको छ त गाई होइन, अब खोज तलास गर्न थाल्नुभएछ। अनि टक्क दाइले अब बल्ल तल्ल भेट्नुभएछ, त्यो पनि भेट्नुभएछ। अनि गएर त्यो उसमा चाहिँ अनि त्यो जुन ठाउँमा चाहिँ अब त्यो दिदीले होइन हात काटेर रगतले चारवटा किल्ला जस्तो बनाउनु भयो होइन। अनि त्यहाँनिर टक्क गएर त्यो चारै ठाउँमा अब त्यो दुध हालिदिनु भयो। अनि दुध हालिदिइसकेपछि अनि दाइले अनि त्यहाँबाट भित्र जान्छु भन्दा पनि अनि सर्लक्क त्यो जुन ठाउँमा त अब पहिला त दाइले त्यो पाइलो पनि नसरेको ठाउँ थियो नि त, तर त्यो दुध चढाइसकेपछि अब दाइ भने अगाडि बढ्न सक्नुभएको छ क्या, त्यो जुन ढुङ्गाको मूर्ति थियो होइन त्यहाँसम्म पुग्नुभएको छ। पुगिसकेपछि अब दाइले त्यो मूर्तिमा पनि माथिबाट दुध खन्याइदिनु भएको छ होइन। खन्याइदिइसकेपछि ल मैले गल्ती गरेँ यता त्यता भनेर माफी मागेर होइन, मलाई क्षमा गरिदेऊ, माफ गरिदेऊ होइन, अबदेखि मैले कुनै गल्ती गर्ने छैन भनेर फर्किनुभएछ। अनि फर्किसकेपछि अनि बेलुका पख चाहिँ होइन मलाई एउटा शरीर चाहिएको थियो, मैले तेरो शरीरलाई रोजेको तर तँ पनि मबाट टाढा भइस् भन्दै त्यो दिदी चाहिँ आउनुभयो अरे क्या, आउनुभयो अरे। अनि सपनामा होइन आउनुभयो अरे। अनि दाइ चाहिँ सपनामा पुरै ऐठन भयो अरे क्या दाइलाई त, ऐठन भएर पुरै छटपटाइ भयो अरे होइन। त्यस्तो भएर अनि राति अनि पुरै दाइ चाहिँ बेहोसै क्या, बेहोसै भएर अनि 10, 11, 12 बजीतिर दाइलाई पुरै छोड्यो अरे होइन। छोडिसकेपछि पुरै दाइको शरीर भने पुरै क्या तन्दुरुस्त भयो अरे क्या त्यति गरिसकेपछि भोलिपल्टदेखि चाहिँ होइन। अनि त्यहाँदेखि दाइ चाहिँ त्यो दिनदेखि अब म यो ठाउँमा चाहिँ बस्दिनँ भनेर सबै कबाडीहरू चाहिँ होइन भोलिपल्टै त्यो गाडी बोलाएर लोड गरेर होइन त्यो मजुवा भन्ने ठाउँबाट चाहिँ निस्किनु भएछ क्या, निस्किनु भएछ। साथीहरू, त्यो कबाडीवाला दाइले हामीलाई आगो ताप्ने क्रम सुनाएको यो कथा होइन उहाँको जीवनमा घटेको एकदमै रियल स्टोरी हो। तपाईँहरूलाई चाहिँ मन पर्यो या परेन त्यो त मलाई थाहा भएन, तर दाइले सुनाउँदा भने एकदमै इन्ट्रेस्टिङ थियो होइन। तर मैले सुनाउँदा चाहिँ अब तपाईँहरूलाई अब के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। म भने अहिलेका लागि छुटिन्छु। हवस् त, नमस्कार।